मान्छेहरूको यस्तो बानीले गर्दा आउने गर्छ डण्डिफाेर। डण्डिफाेर हरेक मानिसको लागि एउटा समस्याको विषय हो। डण्डिफोरले गर्दा मानिसको सुन्दरता हराउने गर्छ। त्यसैले मानिसहरू आफ्नो अनुहारमा डण्डिफाेर नआओस् भन्ने चाहन्छन्। डण्डिफोरको समस्याबाट टाढा रहनको लागि मानिसहरू विभिन्न औषधिहरूको प्रयोग गर्ने गर्छन्। तर औषधि प्रयोग गर्नुभन्दा डण्डिफाेर अनुहारमा के कारणले गर्दा आइरहेको छ भन्ने कुरा जान्नुपर्दछ। हामीले यस्ता बानीहरू छाड्नुपर्दछ, जुन बानी हुन्। एकमा अति गुलियो सेवन, गुलियो खानेकुरा धेरै खाने बानीले अनुहारमा डण्डिफोरको समस्या हुने गर्छ। 2, जिम गरेपछि ननुहाउने बानी। जिम वा मर्निङ वाकको दौरान कैयौँ प्रकारका ब्याक्टेरिया हाम्रो शरीरमा जम्मा हुने गर्छन्। त्यस लगतै नुहाउनाले शरीरमा डण्डिफोरको समस्या पैदा हुँदैन, डण्डिफाेर समस्या हुने गर्छ। 3, मसलेदार खानेकुरा, ज्यादा खुर्सानी तथा मसलायुक्त खानाको सेवनले छालामा इरिटेसन हुन्छ, त्यसबाट शरीरमा डण्डिफोरको समस्या देखिन्छ। 4, सफाईको कमी। कपाललाई सफा नराखेका कारणले चायाको समस्या हुन थाल्छ। चायाकै कारण छालाको छिद्र बन्न गई अनुहार र छालामा डण्डिफोरको समस्या निम्ताउँछ। 5, फास्टफुडको सेवन। अधिक मात्रामा फास्टफुडको सेवनले पनि अनुहारमा डण्डिफाेर आउँछ। विशेष गरी पिज्जा र बर्गरको अधिक सेवनले छाला चिल्लो हुने गर्छ। यसकारण छालाको छिद्र ढालिएर अनुहार छाला छिद्र टालिएर अनुहारको डण्डिफाेर आउने गर्छ। 6मा केमिकलयुक्त उत्पादन। केमिकलयुक्त उत्पादनमा नियमित रूपमा केमिकलयुक्त साधनको प्रयोगले छालामा एलर्जी वा सङ्क्रमणको समस्या निम्तिने गर्छ र अनुहारको डण्डिफाेर आउँछ। 7, अनुहारमा लोसनको प्रयोग। अनुहारमा बढी लोसनको प्रयोग आम समस्या हो। धेरैजसो मानिसले शरीरमा लगाइने लोसनलाई अनुहारमा पनि प्रयोग गर्छन्, जबकि शरीरमा लगाइने लोसनलाई मक्खानको प्रयोग गरिएको हुन्छ, जसले अनुहारको डण्डिफोरको समस्या निम्ताउने गर्छ। 8मा मोबाइलको अधिक प्रयोग। मोबाइललाई अधिक समयसम्म कानमा लगाइराख्दा पनि त्यसमा जम्मा भएका ब्याक्टेरियाले छालाको छिद्रलाई टालिदिन्छन् र डण्डिफाेर आउँछ। 9मा अनुहार नधुनु। साधारणतया दिनमा 2 पटकसम्म अनुहार धुनु राम्रो मानिन्छ। त्यसो गर्दा अनुहारमा जमेको पसिना हुन्छ। अनुहार नधुँदा पसिनाले छालामा छिद्रहरू टालिदिन्छ र डण्डिफाेर आउँछ। 10, धुम्रपान। नियमित रूपमा धुम्रपान गर्नाले अनुहारमा पर्याप्त मात्रामा अक्सिजनको पूर्ति हुँदैन। छालालाई पर्याप्त अक्सिजन नपुगेको खण्डमा छाला चाउरी पर्ने र डण्डिफाेर हुने समस्या निम्तिन्छ।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।